Hot News Express.
Ramechhap गुन्सी 9 गुल्सालका 4 वर्षीय बालकले डोजर चलाएर सबैलाई आश्चर्यमा पारेका छन्। हाल काठमाडौँको एक विद्यालयमा एलकेजीमा अध्ययन गरिरहेका 4 वर्षीय सुजल घिसिङले हेभी डोजर हस्दै चलाएर आफ्नो प्रतिभा प्रदर्शन गरेका हुन्। उनी सानै उमेरमा डोजर चलाएर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन चाहन्छन्।
Hot News Express.
बालबालिका सम्बन्धी काम गर्ने संस्थाहरू बाल श्रमिक विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउन व्यस्त थिए। बाल श्रम विरुद्ध ठूला र चिल्ला वक्तव्यबाजी भइरहेको थियो। तर रामेछापका 4 वर्षीय बालकले भने राजधानीको अन्तर्राष्ट्रिय विमानस्थल नजिक डोजर चलाएर सबैलाई आश्चर्यमा पारिरहेका थिए। 4 वर्ष 2 महिनाका यी बालकले सहजै डोजर चलाएको हेर्नेहरूको पनि ताँती लागेको थियो। रामेछाप गुन्सी 9 गुन्सालका 4 वर्षीय सुजल घिसिङले यसरी बडेमानको डोजर चलाएका हुन्। चालकको सिटमा राम्रोसँग बस्न पनि नसक्ने र बोल्न पनि नसक्ने सुजलको यो प्रतिभाले सबैलाई आश्चर्यमा पारेको थियो। 4 वर्ष 2 महिना मात्र पार गरेका सुजलले एकीकृत माओवादीका केन्द्रीय सदस्य युवराज चौलागाईलाई डोजरमा चढाएर यसरी सहजै डोजर चलाए। सुजल घिसिङ अहिले राजधानीको मेरील्यान्ड इङ्ग्लिस स्कुलमा एलकेजीमा पढ्दैछन्। आर्थिक अभावको जाँतोमा नराम्रोसँग पिँधिएका सुजलका पिता सुभाष घिसिङ चालक हुन्। सुजलकी आमा एलिसा गोले घिसिङ घरखेतकै काममा व्यस्त रहन्थिन्। आमा मेलापात जाने भएकाले काभ्रेको सिपाघाटमा काम गर्दै गर्दा सुभाषले छोरालाई पनि कार्यक्षेत्रमै लिएर जाने गरे। डोजर चलाउने क्रममा पनि 3 वर्षीय सुजलसँगै बस्थे। यत्तिकैमा एक दिन सुजलले डोजर चलाउन मन गरेको पिता सुभाषले बताए। सुरुमा त असहज लागे पनि चालक सिटमा राखेपछि सुजलले सहजै डोजर चलाएपछि आफू समेत आश्चर्यमा परेको सुभाष बताउँछन्।
मेरो छोराको यस्तोसम्म हुन्छ भनेर आश पनि देखेको पनि थिएन। अहिलेसम्म म सपनामा झुलेको जस्तै भइरहेछ। जे जस्तो भयो भने मेरो छोराले सपनामा नदेखेको कुराहरू सबै देखाइदिएको छ मलाई।
त्यसपछि छोराको प्रतिभा देखेर आफूले पनि प्रोत्साहन गरेको उनको भनाइ छ। राजधानीको गट्ठाघर नजिकै उनले बुधबार पनि सहजै हेभी डोजर चलाएर देखाए। उनलाई चालक सिटसम्म पुग्न केही कठिन भयो। चाबी खल्तीमा हालेर चालक सिट उक्लेका उनले डोजर स्टार्ट गरे र फटाफट अघि बढाए। निकै अघि बढाएपछि उनले ब्याक गियरमा डोजर पछाडि पनि फर्काए। यी सबै आफैले हेरेका एकीकृत माओवादीका केन्द्रीय सदस्य युवराज चौलागाईले आफू बालकको प्रतिभा देखेर प्रभावित भएको बताए। नेता चौलागाईले बालकको कक्षा 1 देखि 12 सम्म निशुल्क पढाउने व्यवस्था गर्ने घोषणा मात्र गरेनन्, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन पहल गर्ने समेत बताए।
यो बाबुले अर्को वर्षदेखि 12 कक्षासम्मको शिक्षा निशुल्क पाउनेछ र त्यसको बन्दोबस्त मैले गर्नेछु। यसलाई जति सक्दो छिटो गिनिज बुकमा रेकर्ड गराउनको लागि हाम्रो तर्फबाट सबैले पहल गरौँ। त्यो भयो भने यसले एउटा अन्तर्राष्ट्रिय स्तरको सम्मान पाउँछ, ख्याति पाउँछ। त्यसको लागि सबैले आफ्नो ठाउँबाट पहल गरौँ।
नेता चौलागाईले त्यसो भनिरहँदा अबोध बालक सुजल भने ताली बजाइरहेका थिए। आर्थिक अभावमा सञ्चार माध्यमसम्म पुग्न नसकेको भन्दै सुजलका पिता सुभाष छोराको पढाइप्रति निकै चिन्तित थिए। त्यसैले उनले आफ्नो छोरा प्रतिभाशाली रहेको भन्दै उनले प्रतिभा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उल्लेख गराउन सहयोग गर्न आग्रह गरे। उनले आफूलाई छोराको पढाइ र रेकर्ड्स बाहेक केही चाहना नरहेको पनि बताए।
मेरो धारणा चाहिँ अब सरकारबाट एसएलसीसम्म के अरे 12 क्लाससम्म पढ्न निर्णय होस् अनि मेरो तर्फबाट चाहिँ एकदम गिनिज बुकको नाम लेख्ने तर्फै हो, सकभर गिनिज बुककै नाम।
अन्तर्राष्ट्रिय बाल दिवस मनाइरहँदा बाल चालक सुजलले प्रदर्शन गरेको यो प्रतिभा अवलोकनीय थियो। तर यस्ता प्रतिभाहरू अवसर र प्रोत्साहनको अभावमा ओझेल पर्ने र हराउने गरेका छन् र गरिबी, अशिक्षा र अवसर अभावका कारण प्रतिभा बाल श्रमका रूपमा पनि परिणत हुने गरेको छ। नेपालमा अहिले पनि करिब 16 लाख बालबालिका श्रमिकका रूपमा काम गर्न बाध्य भएको श्रम विभागको तथ्याङ्क छ। त्यसैले सुजलले जुन प्रतिभा प्रदर्शन गरेका छन् त्यसलाई प्रोत्साहन गर्नु आवश्यक छ।
यसको अर्थ उनलाई अब्बल र दक्ष चालक होइन, उच्च शिक्षा सहित उनलाई सम्बन्धित क्षेत्रमा केही अवसर प्रदान गर्नु राज्य र समाजको जिम्मेवारी र दायित्व हो। ABC reporter Dinesh Basnet, Kathmandu.
Hot News Express.